नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। घरपालुवा हात्तीको रेखदेख गर्नमा माहुतेहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। उनीहरूको जीवनको अधिकांश समय हात्तीसँग बित्छ। प्रस्तुत छ यो भिडियो सामग्री। हात्ती पृथ्वीको सबैभन्दा ठूलो थलचर प्राणी हो। संरक्षणकर्मीहरूको अनुभवमा यसलाई मानवपछिको बुद्धिमानी जीव मानिन्छ। यसले मानिसलाई चिन्न सक्छ, भावना बुझ्न सक्छ र सम्बन्धलाई वर्षौंसम्म सम्झिराख्न सक्दछ। घरपालुवा हात्ती र माहुते बीचको सम्बन्ध आत्मीयता र विश्वासमा आधारित हुन्छ। माहुतेका लागि हात्ती एक जनावर मात्र होइन, आफ्नो जीवनको ठूलो हिस्सा बिताउने साथी हो।
अहिले बस भनेपछि बस्छ, सुत भनेपछि सुत्दिन्छ र उसलाई केही अप्ठ्यारो छ भने उसले सङ्केत दिन्छ। बिरामी भएको खण्डमा अथवा कुनै सङ्केत आयो भने उसले ऊ साउन्ड जस्तो सुन्नुभयो नि, त्यस्तै हामीलाई सङ्केत दिन्छ, साउन्ड दिन्छ। राति केही आयो भने जस्तो कुकुरले भुक्छ नि, त्यस्तै यसले यसरी सुँडले साउन्ड दिन्छ। दुःख सुख त आफ्नो ठाउँमा छँदैछ, तर यसलाई हात्तीलाई सेवा गरेर हामी धेरै खुसी छु र सन्तुष्ट छु।
हात्तीको रेखदेख गर्नका लागि माहुतेको भूमिका अत्यन्तै संवेदनशील र जिम्मेवार हुन्छ। उनीहरूले हात्तीको स्वास्थ्य, खानपान र मनोविज्ञानसम्म बुझ्नुपर्ने हुन्छ। बिहानको झिसमिसेदेखि राति अबेरसम्म हात्तीको स्याहार सुसारमा खटिनु माहुतेहरूको दैनिकी हो।
म चाहिँ विगत 31 वर्षदेखि हात्तीमा काम गरिरहेको छु। हात्तीहरूलाई चाहिँ अब माहुतले कसरी उसलाई स्याहार सुसार गरिरहेको छ त्यही उसमा भर पर्ने कुरा हो। उसलाई अब टाइममा खाना, टाइममा पानी, टाइममा सुत्न पाएन भने उसको व्यवहारमा अलिकति डिफ्रेन्ट आउँछ। उसको टाइम टेबल मिलाएर उसलाई खानेकुराहरूको टाइम टेबल काम गराउने सबै मिलायो भने चाहिँ माहुत र हात्तीको सम्बन्ध एकदमै राम्रो हुन्छ। माहुतेले हरेक भनेको मान्छ, उसले मान्ने गर्छ। यदि उसलाई खानपिनमा उसको बस्ने ठाउँदेखि लिएर काम गराउने तरिकाहरू मिलेन भने चाहिँ त्यो बेला चाहिँ अलिकति दुःख दिने काम गर्छ।
नेपालमा सरकारी र निजी स्तरबाट हात्ती पाल्ने काम भइरहेको छ। एउटा हात्तीको रेखदेख र सवारीका लागि 3 थरीका कर्मचारी हुन्छन्। सुरुमा भर्ना हुनेलाई माहुते भनिन्छ। त्यसपछि बढुवा भएर पछुवा हुन्छ। पछुवाबाट बढुवा भएर फनित हुन्छ। माहुते र पछुवाले हात्तीको वासस्थान सफा गर्नेदेखि चराउने, घाँस काट्ने, आहारा व्यवस्थापन लगायतका सबै काम गर्नुपर्दछ। उनीहरूले घाँस काट्न गएका बेला होस् वा चराउन गएका बेला जङ्गलमा वन्यजन्तु देखिएको वा अन्य केही गतिविधि भएको बारे फनितलाई जानकारी दिन्छन्। फनितले दिनभर माहुते र पछुवाले गरेका कामको विवरण राख्ने, पर्यटकलाई सफारी गराउने लगायतका काम गर्दछन्।
खलासीले ड्राइभरलाई सेवा गरेर अनि बल्ल सिकेर अनि चलाउँछ नि गाडी, त्यसरी सेम टु तपाईँको गाडीको ड्राइभर जस्तै हो, खलासी र ड्राइभर जस्तै। अनि बिस्तारै बिस्तारै हात्ती उसलाई पनि चिन्छ, अनि चिनिसकेपछि मैले जति काम गर्छु त्यति उसले पनि गर्छ, अनि उसलाई त्यति नै माया गर्छ कि। जस्तो मैले उसलाई माया गर्ने, उसले मलाई माया गर्ने, अनि बानी बस्छ उसको दुईजना। अनि असिस्टेन्टलाई पनि त्यति नै माया गर्छ। सेनियरभन्दा बढी नजिक भएको जुनियर हो। सेनियर त हेरविचार गर्ने हो, त जुनियर चाहिँ अझै हामीभन्दा बढी मेहनत गर्छन्।
हात्तीलाई जङ्गलको घाँस खुवाउनेदेखि चराउने बाहेक दिनमा 15 किलोग्राम धान, 1.5 किलोग्राम गुड र 25 ग्राम नुन दिइन्छ। धान, गुड र नुन मिसाएर घाँस वा परालमा बेरेर ससाना डल्ला बनाइन्छ। यसलाई कुची पनि भन्ने गरिन्छ।
बिहानको 4 बजे हामी उठेर यसलाई 2 घन्टा दाना खुवाउनुपर्छ, 2 देखि 2.5 घन्टा। 7 बजे हामी फेरि सवारी जाने, सवारीबाट आएर फेरि 2 घन्टा यसलाई दिउँसो खुवाउनुपर्छ।
अनि बेलुका तपाईँको सवारीबाट फर्केपछि फेरि 3 घन्टासम्म खान्छ हात्ती। एउटा हात्तीले 3 घन्टा, मिनिमम 3 घन्टा, 2 देखि 3 घन्टासम्म एउटा हात्ती खान्छ। त्यसपछि हामी 9 बजे जस्तो 6 बजे आयो, 9 बजेतिर खाएर सकिन्छ। अनि खुवाएर यिनीहरूलाई पानी सानी खुवाएर अनि बल्ल हामी खाना खाएर 10 बजेतिर हामी सुत्छौँ।
माहुतेले अनुभव र विश्वासको आधारमा हात्तीलाई सम्हाल्छन्। अजङ्गको जीवलाई एकै इसारामा घुमाउँछन्। तर कहिलेकाहीँ हात्तीले अस्थिर व्यवहार देखाउन सक्छ, जसले माहुतेको ज्यानसम्म जोखिममा पार्न सक्छ। त्यसैले माहुतेले हरेक क्षण सजग र धैर्यवान रहनुपर्छ। नेपालको तराई क्षेत्रमा वन संरक्षण, पर्यटक सफारी र उद्धार कार्यमा हात्ती र माहुतेको योगदान विशेष छ। कहिलेकाहीँ हात्ती लिएर जङ्गल जाँदा जङ्गली हात्तीले आक्रमण गर्ने पनि जोखिम हुन्छ।
ठुलो जनावरसँग काम गर्न अलिकति जोखिम चाहिँ हुन्छ नै। त्यसमा चाहिँ माहुतेहरूको चाहिँ अलिकति आफ्नो सतर्कता, अलिकति हात्ती कस्तो उसमा छ के छ त्यो बुझ्न सकेन भने चाहिँ अलिकति जोखिम हुने गर्छ। र हात्तीको बिहेभ, अब हात्तीले कस्तो गरिरहेछ के गरिरहेछ, कतिखेर मैले के गर्नुपर्छ, त्यो हात्तीले केही गर्नुभन्दा अगाडि माहुतेले बुझ्यो भने चाहिँ खासै जोखिम चाहिँ छैन यसमा। किनभने हात्ती कस्तो मोडमा छ पहिलो कुरो बुझ्नुपर्ने माहुतेको जरुरी चाहिँ त्यो हुन्छ।
साइटिस महासन्धिले हात्तीलाई अनुसूची 1 मा राखेर व्यापारमा प्रतिबन्ध गरेको छ। यद्यपि बदलिदो परिवेशमा हात्तीहरू विभिन्न चुनौतीहरूसँग जुधिरहेका छन्। चरन क्षेत्रको कमी, मानव वन्यजन्तु द्वन्द्व र अवैध शिकार जस्ता समस्याहरूले हात्तीको अस्तित्व सङ्कटमा पारेको छ। यस अवस्थामा माहुतेहरूको भूमिका अझ महत्त्वपूर्ण बन्दै गएको छ। उनीहरूले हात्तीलाई नियन्त्रण गर्ने होइन, संरक्षण गर्ने, बुझ्ने र सुरक्षित भविष्यतर्फ लैजाने काम समेत गरिरहेका छन्। अब अर्को प्रसङ्ग। डोटी जिल्लाको बडीकेदार गाउँपालिका वडा नम्बर 3 मा रहेको पिपलकुण्डा कर्णाली छेउको गाउँ हो। कुनै बेला माछा मारेर जीविका चलाउने त्यहाँका बासिन्दा पछिल्लो समय भने वैकल्पिक पेशाको खोजीमा छन्। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
यसपटक हामीले कैलालीको चुरे गाउँपालिका हुँदै डोटीको बडीकेदार जाने योजना बनायौं। सुन्दर दृश्यहरू निहाल्दै हाम्रो यात्रा अगाडि बढ्यो। पहिलो दिन 12 घण्टा गाडीको यात्रा गर्यौं। भोलिपल्ट बिहानै हिँडेर अगाडि बढ्यौं। हामीलाई बडीकेदार गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने पिपलकुण्डा गाउँ जानु थियो। धेरै बेरको हिँडाइपछि हामी गन्तव्यमा पुग्यौं र यहाँको बस्ती निहाल्यौं। भौगोलिक हिसाबले निकै विकट रहेछ पिपलकुण्डा गाउँ। यहाँ दलित समुदायको 14 घरधुरी रहेछन्। उनीहरू रोपाइँमै व्यस्त थिए। रोपाइँका बेला अर्मपर्म गर्ने चलन रहेछ। यो दृश्यले उनीहरू बीचको एकता र सहयोगी भावनालाई झल्काउँथ्यो। खेत नजिकै कर्णाली नदी उर्लिएको थियो। हामीले कर्णाली नदी र उनीहरूको जीवनबीचको सम्बन्ध बुझ्ने कोसिस गर्यौं।
पहिला त ठुल्ठुला पाइन्थ्यो हजुर, 60 किलोसम्मको पनि माछा मारे यहाँ। अब छैनन् माछा, अब त मसिना यस्तो जिरा जस्ता माछा लगेपछि यस्तै माछा मसिना भुरे माछा पाइन्छन्। त्यही पनि आजभोलि त माछा पनि लाग्दैन। असारबाट लिएर साउन भदौ।
भदौसम्म चाहिँ खानाको समस्या पर्छ।
हजुर, अलिअलि मकै भयो भने अनि त्यो मकैले चाहिँ त्यही गुजारा गरिन्छ।
खोलामा पहिले जस्तो माछा छैन। आफ्नो भएको थोरै जमिनमा जति नै मेहनत गरे पनि वर्षभरि खान पुग्दैन। उनीहरूसँग खाना नभएर भोकभोकै सुतेको तितो अनुभव पनि छ।
यो कर्णाली हेर्नुहोस्, रोपेको खेत पनि पुरा लगेको, काटेको कुन्ने पनि लगेको गाडीले। माछा पाएन भने भोको रह्यो।
आज के पकाउँदै हुनुहुन्छ त?
रोटी हाल्नु।
अनि हिजो चाहिँ के खानुभयो?
हिजो पनि भात रोटी खाइयो।
गरिबीकै कारण उनीहरूका बालबच्चाहरू राम्रो शिक्षा र पोसिलो खानाबाट पनि वञ्चित छन्।
कहिले एक छाक खाइयो, 10 दिन भोको पनि रहियो। अनि छोराछोरी हुर्काउन लागि असोज कार्तिक धान काटिन्छन्, दसैँ मान्नु ठिकै हुन्छ, दसैँ तिहार मान्न हजुर। अब माग्नु मागिराखेको खाना, अब भित्र त छैन। 4 भाइ छोरा छन्, 2 बहिनी छोरी छन्।
गिट्टी कुटेर खान पाए पनि रोजगार, सबैलाई रोजगार भइदिए भए कि काम गरेर खान्थ्यौँ भन्ने हामीहरूलाई त्यो आशा। माछाले मात्रै हाम्रो गुजारा चल्ला जस्तो लाग्दैन।
सुत्यो होला बढी जसो भोकै कम जसो खाएर कहिले अन्न न्याको सुदिन यसै दिन जाने हुन्।
माछा मारेर जीवन पाल्ने सपना बोकेर उनीहरू डोटीको मेल्टा किपला भन्ने ठाउँबाट पिपलकुण्डा गाउँ आएका हुन्। यहाँ बसोबास गर्न थालेको करिब 6 दशक भयो। सुरुका दिनमा त सोचे जस्तै भयो, तर पछि नदीमा माछा कम पाइन थाले अनि सुरु भए दुःखका दिन। खेतीपातीको काम सकेकाहरू आज माछा मार्न जाँदैछन्। हामी पनि उनीहरूसँगै कर्णाली नदीतर्फ लाग्यौं। हामी अहिले ठुलीगाड नदी र कर्णाली नदीको दोभानमा आइपुगेका छौँ। यो डोटी जिल्लाको बडीकेदार गाउँपालिका वडा नम्बर 3 स्थित पिपलकुण्डामा पर्छ। यहाँ पाइने माछा यहाँका स्थानीयको जीवन चलाउने मुख्य आधार हो। माछा मार्नु नै पिपलकुण्डावासीको परम्परागत पेसा होइन, तर माछा नमारे घरको चुल्हो बल्दैन। कति बेर राख्नुपर्छ यहाँ? तान्ने हो? ए, एउटा परेछ।
यही हो माछा हेर्नुहोस् अब।
त्यही पनि आउनुहुन्छ मार्न, कतै परिहाल्छ कि भनेर।
आउनु त आइरहनु पर्छ। हजुर, कहीँ भइहाल्छ कि भनेर अर्को ठाउँमा खेल्छौँ, अर्को ठाउँमा खेल्छौँ, धेरै ठाउँमा खेल्छौँ हामी।
कुनै बेला माछा मारेर सजिलै जीविकोपार्जन गर्ने पिपलकुण्डाका दलित समुदाय यतिखेर जसोतसो गुजारा चलाइरहेका छन्। यस्तै सङ्घर्षका बीच हुर्किए बिर्खबहादुर विक। आफ्नो र समुदायको हितका लागि उनले आवाज उठाउँदै आएका छन्।
अब यसको लागि केवल हामीले अब कोही सङ्घ संस्थाहरूबाट, गाउँपालिकाबाट, वडापालिकाबाट हामीहरूले चाहिँ महिलाहरूलाई केही मूलक तालिमहरू दिनुपऱ्यो भन्ने मागहरू छन्। अनि त्यस्तै पुरुषहरूलाई पनि अब किसानहरूलाई चाहिने सामग्रीहरू जो कुटो, कोदालो, आँसी, बन्चराहरू अब त्यस्ता बनाउनको लागि एउटा वातावरण हरेक क्षेत्रबाट बनाउनु पर्यो भन्ने एउटा आवाज उठाएका छौँ।
पिपलकुण्डाका दलितहरूसँग गाउँमा माछा मार्नुको विकल्प छैन। केही भारत गएर ज्याला मजदुरी गर्छन्। गाउँमै बस्नेहरू माछाको शिला खोज्दै दिन बिताउँछन्।
कति पर्यो त आज माछा?
ए यो माछा हेर्नुहोस्, अब यो माछालाई के प्रगति हुन्छ हेर्नुहोस्। हिउन अब नाउबाट हजुरको चाहिँ छोड्छौँ जालहरू, कहिलेकाहीँ फस्छ त्यहाँ माछा हेर्नुहोस्।
जोखिम कतिको हुन्छ?
कयौँ चाहिँ मरेका पनि छन् हेर्नुहोस्। हाम्रो यहीँ हाम्रो सामान्यमा जालमै परानी गएका मान्छे पनि छन्।
नेपालमा अब चाहेको रोजी रोजगारी छैन भने त भारतमा जानै पर्ने हुन्छ। हामीले आफ्नो घर जहान त चलाउनु पर्ने हुन्छ, घर व्यवहार त चलाउनु पर्यो। अब हाम्रो बाजे बजैलेसम्म अब माछा मारेर खायो भने हामीहरूले पनि माछा मारेर खानुपर्ने अवस्थाले भेटायो। अब कति माछाको जनसङ्ख्या हुन्छ त?
गाउँका टोलका दाजुभाइहरूलाई चाहिँ सङ्गठित बनाउने अनि एउटा समिति अलि सङ्घर्षशील बनाएर हामीहरूले पनि अलिकता सङ्घर्ष गर्नुपर्छ हरेक क्षेत्रमा भन्ने एउटा पहल गर्ने मेरो सोच। दुःख पर्दै गयो अनि त्यसपछि चाहिँ आउँदो रहेछन् यिनी कुराहरू।
यहाँ पुरुषले माछा मारेर ल्याउने र महिलाले चामलसँग साट्ने चलन रहेछ।
त्यसमा आइहाल्ला 2 माना जति।
गाउँका हुने खानेहरूका घरमा गएर चामलसँग माछा साटेको यो दृश्यले उनीहरूको बाध्यता झल्काउँथ्यो। अचेल दिनभरिमा 1 किलो माछा मार्नु उनीहरूका लागि ठूलो उपलब्धि जस्तै हुन्छ। त्यसैले स्थानीय अगुवा बिर्खबहादुर विक समुदायको आर्थिक उपार्जनको विकल्पको खोजीमा छन्। उनले समुदायको आर्थिक अवस्था समुन्नत बनाउने सपना बोकेका छन्। विक कालिका सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष पनि हुन्। उनले सामुदायिक वनमा पनि आय आर्जनका काम सुरु गरेका छन्।
अहिले इलाकाले दिएको अम्लिसाको बेर्नाहरू छ, भर्खरै रोपेका छौँ। त्यसबाट राम्रो फाइदा लिने हाम्रो एउटा प्रयास छ। कुचो हुन्छ, त्यसबाट अरू त्यो कुचो बिक्री गरेर पनि समुदायलाई केही न केही टेवा पुग्ने काम हुन्छ कि भन्ने हाम्रो एउटा आशा छ।
बर्खाको बेला अधिकांश प्रजातिका माछाको प्रजनन समय हुन्छ। यो बेला माछा मार्नु हानिकारक मानिन्छ, तर पिपलकुण्डावासीलाई यही बेला अन्न अभाव हुन्छ। माछा मार्नुपर्ने बाध्यता यही हो। त्यसैले बिर्खबहादुर स्थानीयका लागि आय आर्जनको अर्को बाटो खोज्ने पक्षमा छन्। बाह्रै महिना माछामाथि निर्भर रहनुपर्ने बाध्यता हटाउने पक्षमा छन्। चेतना नै संरक्षणको आधार हो। बिर्खबहादुर र पिपलकुण्डावासीमा यो चेतना आइसकेको छ। आय आर्जनको वैकल्पिक बाटोसँगै नदी खोलामा स्थानीयको चाप घटे त्यसले नदीको स्वास्थ्य कायम राख्नेछ, माछाको संरक्षण हुनेछ।
पिपलकुण्डाका बासिन्दाको जीविकोपार्जन सुधार्नमा राज्यले पनि विशेष भूमिका निर्वाह गर्न आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।